दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले फल्चा केवल ऐतिहासिक संरचना मात्र नभएर काठमाडौँ उपत्यकाको पहिचान र सांस्कृतिक धरोहर भएको उल्लेख गरेका छन्। यसको संरक्षण र पुनर्निर्माणमा महानगर निरन्तर लागि परेको उनले बताए। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मलाई पहिलेदेखि लाग्थ्यो फल्चाहरूको सामाजिक र सांस्कृतिक महत्त्व ठूलो छ, तर यी विस्थापित हुँदैछन्। यसलाई तस्बिर र सङ्ग्रहालयमा राख्ने होइन, तिनको संरक्षण, उपयोग र प्रवर्धन आजको आधुनिक विकासको दौडमा पनि अपरिहार्य छ। त्यसैले सोच्थे कम्तीमा हरेक बस स्टपमा यात्रुहरूलाई हाम्रो आफ्नो मौलिकता भएको फल्चा राख्न पाए कति राम्रो हुन्थ्यो। अहिले त्यही अनुरूप काम भइरहेको छ भनेर जानकारी गराउँदछौँ। फल्चा प्राचीनकालदेखि नेवा संस्कृतिमा सामाजिक एकताको केन्द्र रहँदै आएको उनले उल्लेख गरेका छन्। चैत्य वा पार्टीसँग जोडिएका फल्चामा भजन, पूजा र पर्वका तयारी समेत हुने गरेको उनले स्मरण गरे। उनी लेख्छन्, प्राचीन समयमा यात्रु र तीर्थयात्रीका लागि विश्राम स्थल बनेका ती ठाउँहरूले काठमाडौँ गल्लीहरूमा थकित शरीरलाई विश्रामको मौका दिई फुर्तिलो बनाउँथे। बुढापाकाका मानिसहरूले फल्चामा बसेर कथा, इतिहास र परम्परा सुनाउँदा पुस्तान्तरण हुँदै मौलिक इतिहास संरक्षणमा ठूलो योगदान पुग्थ्यो। यसैले फल्चा केवल ऐतिहासिक संरचना मात्र होइन, काठमाडौँ उपत्यकाको पहिचान र सांस्कृतिक धरोहर हो। काठमाडौँ महानगरपालिकाले विभिन्न सडक खण्डमा बस बिसौनी फल्चा निर्माण कार्य निरन्तर गर्दै आएको शाहले बताएका छन्। आर्थिक वर्ष 2079-80 देखि नै फल्चा बनाउन बजेट विनियोजन गरिएको हो। बिजुली बजारमा रहेका दुईवटा फल्चा आर्थिक वर्ष 2080-81 मा निर्माण सम्पन्न भई उद्घाटन भइसकेका छन्। माघ 2081 मा जारी कार्यादेश अनुसार थप 24वटा फल्चा निर्माणको तयारी भइरहेको छ, जसमध्ये 8वटाको निर्माण भइसकेको र ती माघ 2082 भित्र सम्पन्न हुने जानकारी गराउँदछौँ। यी सबै फल्चाको कुल लागत करिब 9 करोड रहेको छ, उनले भने। शाह भन्छन्, कङ्क्रिटाइजेसनले छापेको यो समयमा काठमाडौँको सभ्यता झल्काउने झिङ्गटीको छानो, थाम लगायत तथा बुटेधार अग्रा खपको काठबाट बनेका कलात्मक भागहरू सहितको फल्चा दृश्यका लागि पनि मनोरम बन्नेछ। सुविधाका लागि हरेक फल्चामा दुईतर्फी यात्रु विश्रामको सुविधा छ र बीचको बाटोबाट पैदल आवतजावत सहज हुने गरी डिजाइन गरिएको छ। यो अपाङ्ग मैत्री पनि छ। त्यस्तै जापान जाने प्रयत्नमा प्रधानमन्त्री केपी शर्मा ओली बाधक बनेपछि काङ्ग्रेस र एमालेसँग रिस फेर्ने मोडमा काठमाडौँ महानगरका मेयर बालेन पुगेका छन्। यही रिस पोख्ने क्रममा गत हप्ता 4 समितिका संयोजक नै फेरिदिए। आफूलाई नियमित सूचना दिने एमालेका सुराकीलाई सूचना सम्बन्धी संयोजक बनाए। काङ्ग्रेसलाई हटाएर एमालेलाई नेता तोके, तर उनको निर्णय लामो समय टिकेन। यसअघि सूचना प्रविधि समितिको संयोजकमा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, सुशासन समितिमा 26 का खेमराज तिवारी, सम्पदा समितिमा वडा नम्बर 8 का आसामान सङ्गत र विद्यायन समितिमा वडा नम्बर 23 का मच्चा राजा महर्जन थिए। सधैँ साथ दिँदै आएका यी 4 जनालाई हटाएर बालेनले जेठ 1 गते बेलुका 5 बजे पत्र पठाए। महानगर प्रवक्ता नवीन मानन्धरलाई हटाउनुका पछाडि अरू त कारणै थिएन। पछिल्लो पटक बालेनसँग सिङ्गौरी खेलेपछि उनी शिकार भए। समितिबाट झिकिए पनि मानन्धरलाई प्रवक्ताबाट हटाउन भने बोर्डबाटै अनुमोदन गराउनु पर्ने प्रावधान छ। रोचक त के भने सुशासनमा नयाँ ल्याइएका दलबहादुर कार्कीले काङ्ग्रेसबाट जितेका हुन्। उनी गगन थापा निकट भए पनि बालेनको पछि लाग्ने भन्दै आलोचित छन्। सुशासन जस्तो महत्त्वपूर्ण समितिमा वडा नम्बर 30 का कार्की ल्याइए, तर उमेरले वृद्ध छन्, के बोल्छन् थाहा पनि हुँदैन। स्रोत भन्छ, सामान्य धपेडी पनि सहन नसक्नेले कसरी सुशासन देलान् भनेर कर्मचारी मुखामुख गर्न थालिसकेका छन्। आसामानको ठाउँमा वडा नम्बर 24 का विनोद कुमार राज भण्डारीलाई संयोजक बनाइयो। 23 का माचा राजा महर्जनको सट्टामा रविको रासपाबाट जितेकी 16 की रोजिना श्रेष्ठलाई ल्याइयो। बालेनको उक्त कदमले विरोधीलाई सङ्गठित हुन मौका दिएको भन्दै वडा अध्यक्ष खासखुस गर्न थालेका थिए। बालेनलाई उपाय सिकाउने कानुन सल्लाहकार ओमप्रकाश अर्याल हुन्, जसले संसद विघटनदेखि सबै कुरामा ओलीलाई हाराबारा खेलाएका थिए। एमालेबाट जितेकी उपमेयर सुनिता डङ्गोललाई यी कुरामा कुनै मतलब नभएपछि अधिकांश वडा अध्यक्ष खुसी थिएनन्, तर बालेनको प्रयास 4 दिन पनि टिकेन।
अनि आइतबार बालेनले तोकेको जिम्मेवारी अस्वीकार गर्ने पक्षमा 3 जना नयाँ संयोजक कार्की, राज भण्डारी र प्रजापति पुगेका छन्। आइतबार एउटा वडा कार्यालयमा उपमेयर सहित एमाले र काङ्ग्रेसका वडाध्यक्षहरू बसे। अनि शुक्रबार बालेनले पठाएको पत्रलाई अस्वीकार गरिदिए। हटाएका संयोजकले पनि गाडी फिर्ता गरिदिए। सुराकीमा माहिर वीरेन्द्र बालेनको समितिमा बसिसकेका थिए, तर एमालेको दबावका कारण रोकिए। उनी आइतबारको बैठकमा देखिएनन्। बालेनको टोलीसँग सुराकी गरेकोमा कल डिटेल निकाल्ने सम्मको तयारी एमाले गरेपछि उनी बल्ल ब्याक भएका हुन्। अब बालेनसँग वारपार गरेर जाने तयारीमा उपमेयर र वडाध्यक्षहरू लागेका छन्। 5 महिनासम्म कार्यपालिका बैठक नबस्ने स्थितिले बजेट नै नआउने गरी अवस्था खलबल्याएको स्रोत बताउँछ। कार्यपालिका बैठक नबस्दा आगामी आर्थिक वर्षको बजेट नआउने भयो। नीति कार्यक्रम त कहाँ हो कहाँ। नीति कार्यक्रम बालेनले र बजेट उपमेयरले पेश गर्नुपर्ने हो। महानगर स्रोतले भन्यो, यी सबैको लागि बोर्ड बैठक बस्नुपर्छ। नगरसभा संसदकै जस्तो हो। कार्यपालिका बैठक नबसेकै 4-5 महिना भइसक्यो। बालेन गणेशमान सिंह, साहना प्रधान, मदन भण्डारीको नामको विभिन्न कार्यक्रम बन्द गराउने पक्षमा छन्। यसले उपमेयरदेखि वडाध्यक्षलाई थप बिच्क्याउने पक्का छ। फाउन्डेसन अब बालेनले राख्दैनन्, अर्कोतिर बजेट पनि आउँदैन। अब बालेनका दुर्दशा सुरु भए स्रोत भन्छ। फकाउन र प्रभाव देखाउन गाडी दिएका थिए। 2-3 किलोमिटरको दूरी छिचोल्न किन गाडी चाहियो? समितिबाट हटाइएकाहरू अब बस्न मान्दैनन्। नयाँ नबस्ने पुराना नफर्किने भएपछि विषयगत समितिको औचित्य सकियो। जान्नेलाई छान्ने पार्टी रासपाले निर्णय गरेको छैन। चुनाव जितेर आए पनि बालेनको हल्कारा जस्तो भूमिका छ रोजिनाको। विद्या सुन्दर शाक्यले 5 वर्षमा एकजना कर्मचारी नियुक्त गरेनन्, तर बालेनले यसबीच 500 जनालाई जागिर खुवाइसकेका छन्। लफडा भएपछि कहाँ कति नियुक्त गरियो भनेर खोज्ने काम भइरहेको छ। स्रोत भन्छ, कहाँ काम गरे के गरे थाहा छैन, तर तिनले तलब खाएका छन्। बालेनले अझै कर्मचारी थप्न प्रशासनबाट ध्रुव कुमार काफ्लेलाई हटाउन पनि खोजे, तर कार्यकारीले त्यसो हुन दिए। ध्रुव काफ्लेले कानुन हेर्छन्, यस्ता मान्छेलाई फ्यालौँ भने सिद्धिन्छौँ भनेर चुनौती दिने काम भएको छ। सूचना प्रविधिमा वीरेन्द्रलाई लाग्नुको कारण आइटीमा खेल्ने र आफू अनुकूल गर्ने स्वार्थ रहेको स्रोत बताउँछ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।